चितवन जिल्ला अदालतको दृश्यहरू हामी तपाईहरुलाई देखिरहेका छौँ। रवि लामिछाने सहित तीनजनालाई आज अदालतमा उपस्थित गराइएको छ।
यहाँबाट झ्याउला गरे पनि जाला नि भेट
धेरै मानिसहरू अदालतको परिसरमा
ठ्याक्कै पानी सक्यो बेला।
प्रतीक्षामा बसिरहनु भएको छ। यहाँ तपाईहरु दृश्यहरू देख्न सक्नुहुन्छ। चितवन जिल्ला अदालतको बाहिर, गेट बाहिर परिसरमा धेरै मानिसहरू जम्मा भइरहनु भएको छ।
विकास पौडेल आयो फेरि यता। त्यो मित्रीमा राखेर आइज। अनि उहिले हान्ने भने म पुऱ्याइदिन्छु त्यो।
आज के हुन्छ त, अदालतले कस्तो निर्णय गर्छ भनेर धेरैजनाको खुल्दुली पनि रहेको छ। रवि लामिछानेको समर्थकहरू बिहानैदेखि चितवन जिल्ला अदालतको गेट बाहिर एकदमै घुइँचो लगाएर बस्नुभएको छ। घुइँचो देख्न सक्नुहुन्छ, दृश्यहरू देख्न सक्नुहुन्छ यति बेला।
500 लकेट लेख्दैछ अरे, अब अलि यता पुरा होस् बिस्तारै।
हामी तपाईँहरूलाई यति बेला चितवन जिल्ला अदालतको बाहिरको दृश्यहरू देखाइरहेका छौँ। हेर्न सक्नुहुन्छ यहाँ धेरै मानिसहरूको घुइँचो लागिरहेको छ। मानिसहरू आउजाउको क्रम बढ्दो छ। तपाईँहरूलाई हामीहरूले यति बेला चितवन जिल्ला अदालत वरिपरिको दृश्यहरू देखाइरहेका छौँ। मानिसहरू छाता ओढेरै भए पनि आज के हुन्छ भनेर एकदमै प्रतीक्षामा बसिरहनु भएको छ। देख्न सक्नुहुन्छ तपाईँहरूले। कमेन्टमा सोध्नु भएको छ भित्र के भएको छ त भनेर। भित्रको माहौल थाहा छैन, किनभने केही समयपछि जानकारी हुनेछ त्यसको बारेमा चाहिँ। अहिले यति बेला भने चितवन जिल्ला अदालतको अदालत बाहिर मानिसहरू एकदमै घुइँचो लगाएर बसिरहनु भएको छ। देख्न सक्नुहुन्छ यहाँ गर्मी बढ्दो छ, तैपनि मानिसहरू छाता ओढेर एकदमै प्रतीक्षामा हुनुहुन्छ।
होइन, अनि एकछिनपछि लाइभमा आउनु सक्नुहुन्छ के भयो?
तपाईँले चितवन जिल्ला अदालत वरिपरिको दृश्यहरू हेर्न सक्नुहुन्छ। आजको अवस्था अपडेट गराइरहेका छौँ। नारायणी अनलाइन हेर्दै हुनुहुन्छ।
थप जानकारीसहित हामी केही समयपछि फेरि लाइभमा आउने बाचा गर्दै अहिले चाहिँ बिदा हुन चाहन्छु। धन्यवाद।